नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हामी निरन्तर रूपमा धर्मनीति युट्युब च्यानलको माध्यमबाट कार्तिक मासका कथा प्रसङ्गहरू, दामोदर मासका महात्म्यहरू श्रवण गरिरहेका छौँ। स्वागत छ हजुरहरूलाई आजको पावन प्रसङ्गमा। हामीले हिजोसम्ममा 18 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यी 18 अध्यायका कथामा विशेष गरी तुलसीको महात्म्यका कथा श्रवण गरेका थियौँ। महात्म्य भनेको महत्त्व भन्ने अर्थ लाग्दछ, कुनै पनि चिजको महत्त्व। हामीले हिजोको कथामा तुलसीको महत्त्व के रहेको छ, तुलसी भगवान विष्णुकी अत्यन्त प्रिय कसरी भइन्, अत्यन्त प्यारी कसरी भइन्, यी कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज हामी यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू 19औं अध्यायमा अवश्यमेव श्रवण गर्नेछौँ। यी कथा प्रसङ्गहरू नारदजीले पृथुजी महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ र यही कथा सत्यभामालाई भगवान श्रीकृष्णले श्रवण गराइराख्नु भएको छ। आउनुहोस् हामीहरू 19औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गर्नु पूर्व मङ्गलाचरणतर्फ प्रवेश गरौँ। हामी सबैजनाले भगवानमा यो मनलाई अर्पण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। सोभन्दा पूर्व हजुरहरू यो कथा प्रसङ्गहरू कहाँबाट श्रवण गरिराख्नु भएको छ अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथमा लाइक सेयर पनि गरिदिनुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आज यी 19औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल र आउनुहोस् हामीहरू मङ्गलाचरण गर्दै गर्दै यी कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्तः अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविदो स्मरणं कुतस्ते। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्रीयोगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमज्जनार्दन गुरुर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्री गुरुचरणकमलेभ्यो नमः। हामीले यो मन रूपी पुष्पगुच्छालाई भगवानका चरणारविन्दमा अर्पण गरिसकेका छौँ। 19औं अध्यायमा आएर पृथुजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ। सेतिहासमिदं ब्रह्मन् महात्म्यं कथितं मम अत्याश्चर्यकरं सम्यग तुलस्यास्तश्रुतं मया। हजुरले जो तुलसीको विचित्र इतिहासको साथमा पुण्यप्रद महात्म्य मलाई सुनाउनु भयो, यद्यपि कार्तिक मासको व्रत गर्नेवाला पुरुषलाई मिल्नेवाला महत्तम फलको हजुरले वर्णन गर्नुभयो, फेरि पनि मलाई महात्म्य राम्ररी सुनाउनुहोस् र यो शुभ व्रतलाई कसले गर्यो र कसरी गर्यो त्यसको बारेमा पनि वर्णन गरिदिनुहोस् न भनेर यसरी पृथुजी महाराजले प्रश्न गर्न लागिसकेपछि अगाडि नारदजी भन्न लाग्नुहुन्छ। आसित सह्याद्रि विषे करवीर पुरे पुरा ब्राह्मणो धर्मविद कश्चित धर्मदत्तेति विश्रुतः। पुरानो समयमा सह्य पर्वतको नजिकै करवीरपुरमा धर्मज्ञ धर्मदत्त नाम भएका विख्यात ब्राह्मण निवास गर्ने गर्दथे। उनी कस्ता थिए त? विष्णु व्रतकर सम्यक विष्णु पूजा रत सदा द्वादशाक्षर विद्यायं जपनिष्ठो तिथि प्रिय। विष्णु भगवानको व्रतमा तथा पूजामा राम्ररी तल्लीन रहन्थे। अरू द्वादशाक्षरको जप यानि कि ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्रको जप, यसैगरी अतिथि सत्कारमा तल्लीन रहन्थे। कुनै समयमा ती ब्राह्मण कार्तिक मासमा विष्णु भगवानको जागरणको निमित्त एक पहर शेष रहँदा विष्णु भगवानको मन्दिरमा गए। उनी विष्णु भगवानको पूजन राम्ररी लिएर पूजा गर्न जाँदै थिए। त्यसै समयमा एउटी भयङ्कर राक्षसीलाई आफूतिर आउँदै गरेको देखे, जसको टेढो मुख, लपलपाउँदै गरेको जिब्रो, भित्र घुसेका राता राता आँखाहरू थिए, नग्न मांसरहित शरीर, ठुला ठुला ओठ थिए, अरू मुखबाट घरघराएको आवाज आउँदै थियो। त्यस भयङ्कर राक्षसीलाई देखेर डरले ब्राह्मणको शरीरका सबै अङ्गहरू काम्न थाले। त्यस ब्राह्मणले डराउँदै पूजा सामग्री र पूजाको जलले त्यस राक्षसीलाई सिञ्चन गर्न लागे। संस्मृत्य तद् हरेर्नाम तुलसी युक्तवारिणा सोहनत पातकं यस्मात् तस्मात् तस्यायगालयमः। ब्राह्मणले तुलसी सहित जलले भगवानको नाम स्मरण गर्दै सिञ्चित गरेको हुनाले त्यस राक्षसीका जन्म जन्मान्तरका सबै पापहरू नष्ट भए। त्यसपछि त्यस राक्षसीले पूर्व जन्मको कर्मको फलस्वरूप त्यो राक्षस योनिलाई स्मरण गर्दै ब्राह्मणलाई दण्डवत गरेर भन्न थाली। उसले के पूर्वकर्म विपाकेन दशामेतां गतास्म्यहं तत्कथं तु पुनर्विप्र प्रयास्याम्युत्तमां गति। पूर्व जन्मको कर्महरूको फलस्वरूप म यो अवस्थालाई प्राप्त भएँ। अब म उत्तम गतिलाई प्राप्त कसरी गरौँ? त्यसलाई अब ती राक्षसीले प्रणाम गरेर आफ्नो कर्म बताउँदै गरेको देखेर ती ब्राह्मणले अत्यन्त विस्मित भएर भन्न लागे कि केन कर्म विपाकेन त्वं दशामीदृशीं गता कुतस्त्या का च किं शीला तत्सर्वं कथय स्वमेः। तेरो यो अवस्था कुन कर्मको फलस्वरूप भयो? पूर्व जन्ममा तँ कहाँकी निवासी थिइस्, तँ को थिइस् र तेरो चरित्र कस्तो थियो, यो सबै मलाई बताऊ। यस्ता तरिकाले भन्न लागिसकेपछि ती राक्षसी भन्न लाग्दछिन्, हे ब्राह्मण, सौराष्ट्र नगरमा एउटा भिक्षुक नामको ब्राह्मण रहन्थे। निष्ठुर स्वभाव भएकी कलहा नामकी म त्यसकी पत्नी थिएँ। मैले बाणीले पनि कहिले पतिको कल्याण गरिनँ, न त राम्रो भोजन मिठाई आदि नै दिन्थे। सदैव उनीलाई ठग्ने काम गर्थे। नित्य झगडा गर्न मलाई मन पर्थ्यो। मलाई यसरी व्याकुल गर्नेवाली देखेर मेरा पतिदेवले अर्को विवाहको इच्छा गरे। तब मैले पहिले नै विष खाएर आफ्नो अन्त गरे। मरेपछि यमदूतले मलाई बाँधेर बारम्बार पिट्दै यमराजको सामुमा लिएर जान लागे। यमश्च मां तदा दृष्ट्वा चित्रगुप्तमपृच्छतः। यमराजले मलाई देखेर चित्रगुप्तसँग सोध्न लागे, हे चित्रगुप्त, यसले कुन कर्म गरेकी छ, हेरेर भन। यसले राम्रो अथवा नराम्रो जस्तो कर्म गरेकी छ त्यसै अनुरूप भोगोस्। ती राक्षसी भन्न लाग्दछिन् कि त्यसपछि चित्रगुप्तले मलाई धिक्कार्दै भने कि यसले कुनै पनि शुभ कर्म गरेकी छैन। अरू पतिलाई राम्रो भोजन नदिकन आफू राम्रो राम्रो भोजन गर्ने गर्थे। यस कारणले यो आफ्नै बिष्टा खाने बलगुनी होस्। पतिलाई देखेर शत्रुता राख्नेवाली, नित्य झगडा गर्नेवाली थिए। हे हरि, त्यसैले मल खाने सुँगुरको जन्म यसको होस्। अरू एक्लै तथा पकाएको भाँडामा भोजन गर्दथे। त्यसैले यो आफ्ना बच्चालाई खाने भएकी बिराली होस्। यसले आफ्नो पतिसँग क्रोध गरेर आत्मघात गरेकी छ। त्यसै पापले गर्दा यो घृणित प्रेत योनिमा निवास गरोस्। अब आफ्ना दूतहरूद्वारा यसलाई मरुभूमिमा पठाइदिनुहोस्। त्यहाँ यो धेरै दिनसम्म प्रेत योनिमा रहेर फेरि पापमय तिनै योनिहरूको भोग गरोस्।
अगाडि ती कलहाले भन्न लाग्दछिन्, त्यही मरुभूमिमा म 500 वर्षदेखि आफ्ना कर्मले गर्दा भोक प्यासले नित्य दुखित भएर प्रेत योनिमा रहन लागे। क्षुत्रिभ्यां पीडिता विश्य शरीर वणिजां त्वहं आयता दक्षिणं देशं कृष्णाव्यन्योश्च सङ्गमम्। भोक र प्यासले अति पीडित भएर एउटा वैश्यको शरीरमा प्रवेश गरेर म कृष्णा र बेणी नदीको सङ्गम यो दक्षिण देशमा आइपुगेकी छु। जब तटमा पुगे तब त्यसको शरीरबाट शिव र विष्णुका दूतले बलात् मलाई बाहिर निकालिदिए। हे द्विजोत्तम, फेरि म भोकी प्यासीले जाँदै गरेको हजुरलाई देखेँ। म माथि हजुरको हातबाट तुलसी जलको छिट्टा पर्यो, त्यसैले मेरा सबै पापहरू नष्ट भए। हे विप्रश्रेष्ठ, हजुर म माथि कृपा गर्नुहोस्। अगाडि भोग्नुपर्ने तीन योनिहरूबाट र यस प्रेत योनिबाट मेरो मुक्ति कसरी हुन्छ? इत्थं निशम्य कलहा वचनं द्विजाग्र्य तत्कर्म पाक भव विस्मय दुःखयुक्त तद्ग्लानि दर्शन कृपा चलवीत वृत्तिर ध्यात्वा चिरं सवचनं निजगाद दुःखात् ध्यात्वा चिरं सवचनं निजगाद दुःखातः। उसको कर्मको परिपाक फलले चकित र दुखी भएर त्यसको ग्लानीलाई देखेर ब्राह्मणको चित्त पग्लियो। जब यो कुरा सुन्न लागे तब ब्राह्मणले केही समय ध्यानमा चुपचाप रहेर दुखित भावले भन्न लागे। अब यी धर्मदत्त ब्राह्मणले के भन्दछन् र यी सम्पूर्ण पापबाट मुक्त हुने उपाय चाहिँ के रहेको छ? यी विविध कथा प्रसङ्गहरू हामी 20औं अध्यायमा गएर श्रवण गर्नेछौँ। यसका साथसाथमा यो 19औं अध्यायका कथा प्रसङ्गहरू पूर्ण हुन्छ। आउनुहोस्, हामीहरूले कथा प्रसङ्ग त श्रवण गर्यौँ। अब यसका संस्कृत सुधाहरू के रहेका छन्, यी संस्कृत सुधाहरू श्रवण गरेकै छैन। हाम्रो जीवनलाई धन्य बनाउन त बाँकी नै छ। तसर्थ यी संस्कृत सुधाहरू पनि हामीहरू श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। कार्तिक महात्म्य अथैकोनविंशोत्सवः। पृथुरुवाच सेतिहासमिदं ब्रह्मन् महात्म्यं कथितं मम अत्याश्चर्यकरं सम्यक् तुलस्यात् श्रुतं मया। यदुर्जव्रतिनः पुंस फलं महदुदारितं तत्पुनर्ब्रूहि माहात्म्यं केन चिरणमिदं शुभम्। नारद उवाच आसीत् सह्याद्रिविषे करवीरपुरे पुरा ब्राह्मणो धर्मवित् कश्चित् धर्मदत्तेति विश्रुत। विष्णुव्रतकर सम्यक् विष्णुपूजारत सदा द्वादशाक्षर विद्यायं जपनिष्ठो तिथिप्रियः। कदाचित् कार्तिके मासि हरिजागरणाय स रात्र्यं तुर्याससे सायं जगाम हरिमन्दिरं। हरिपूजोपकरणान् प्रगृह्य व्रजता तदा तेन दृष्टा समायाता राक्षसी भीमदर्शना। वक्रद्रंष्टा ललज्जिह्वा निमग्ना रक्तलोचना दिगम्बरा शुष्कमांसा लम्बोष्टी घर्घरस्वना। तां दृष्ट्वा भयवित्रस्त कम्पिता वयवस्तदा पूजापकरणैर्सर्वैः पयोभिश्चाहनद्भयातः। संस्मृत्य तद्हरेर्नाम तुलसी युक्तवारिणा सोहनत पातकं यस्मात् तस्मात् तस्यायगालयम्। अथ संस्मृत्य सा पूर्वजन्मकर्म विपाकजं स्वां दशामब्रवीद् विप्रं दण्डवच्च प्रणम्य सा। कलहोवाच पूर्वकर्म विपाकेन दशामेतां गतास्म्यहं तत्कथं तु पुनर्विप्र प्रयास्याम्युत्तमं गतिं। नारद उवाच तां दृष्ट्वा प्रणतां सम्यग् वदमानां स्वकर्म तत अतीव विस्मितो विप्रस्तदा वचनमब्रवीत। धर्मदत्त उवाच केन कर्म विपाकेन त्वं दशामीदृशीं गता कुतस्त्या का च किं शीला तत्सर्वं कथयस्व मे। कलहोवाच सौराष्ट्रनगरे ब्रह्मन् भिक्षुर्नाम भवद्विज तस्याहं गृहिणी पूर्वं कलाहाख्यातिनिष्ठुरा। स कदाचिन्मया भर्तुर्वचसापि शुभं कृतं नार्पितं तस्य मिष्टान्नं भर्तुर्वञ्चनशीलया। कलह प्रियया नित्यं मयोद्विग्नमना यदा परिणेतुं तदान्यां स मतिं चक्रे पतिर्मम। ततो गरं समादाय प्राणं त्यक्त्वा मृतिं गता। अथ बद्ध्वा बध्यमानं मां निन्युर्यमकिङ्करा। यमश्च मां तदा दृष्ट्वा चित्रगुप्तमपृच्छत। यम उवाच अनया किं कृतं कर्म चित्रगुप्त विलोकय। प्राप्नोत्येषा कर्मफलं शुभं वा यदि वा शुभं। कलहोवाच चित्रगुप्तस्तदा वाक्यं वत्सर यन्मामुवाच सः। चित्रगुप्त उवाच अनया तु शुभं कर्म कृतं किञ्चिन्न विद्यते। मिष्टान्नं भुञ्जमानेयं न भर्तरि तदर्पितम्। अतश्च वल्गुनीयोन्यं स्वविष्टादौ च तिष्ठतु। भर्तृद्वेषकरी येषा नित्यं कलहकारिणी। विष्टादं सुकरीं योनिं तस्मात् तिष्ठ त्वयं हरे। पाकभाण्डे सदा भुङ्क्ते भुङ्क्ते चैकायतस्तत। तस्मादेशा बिडाली तु स्वजाता पत्यवक्षिणे। भर्तारमपि चोद्दिश्य यात्मघात कृतो नया। तस्मात् प्रेतशरीरेऽपि तिष्ठन्त्वेषातिनिन्दिता। अतश्चैषा मरुद्देशे प्रापितव्या भटस्तव। तत्र प्रेतशरीरस्था चिरं तिष्ठ त्वं तत। ऊर्ध्वं योनित्रयं चैषा भुनक्त्य शुभकारिणे। कलहोवाच साहं पञ्चशताब्दानि प्रेतदेहे स्थिता किल। क्षुत्रिभ्यां पीडिता नित्यं दुःखिता स्वेन कर्मणा। क्षुत्रिभ्यां पीडिता विश्य शरीरवणिजां त्वहम्। आयता दक्षिणं देशं कृष्णावेन्योश्च सङ्गमं। तत्तीरं संश्रिता यावत् तावत् तस्य शरीरता। शिवविष्णुगणैर्दूरमपकृष्टा बलादहं। ततः हि त्वं गच्छन् दृष्टो द्विजोत्तम। त्वद्धस्त तुलसीवारि संसर्गगतपापया। तत्कृपां कुरु विप्रेन्द्र कथं मुक्ति ममाप्नुयां। योनित्रयादग्रभवा दस्माच्च प्रेतदेहतः। इत्थं निशम्य कलहावचनं द्विजाग्र्यस् तत्कर्म पाकभव विस्मय दुःखयुक्त। तद्ग्लानिदर्शनकृपाचलभीतवृत्तिर् ध्यात्वा चिरं सवचनं निजगाद दुःखात्। ध्यात्वा चिरं सवचनं निजगाद दुःखातः। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्या संवादे कार्तिक महात्म्ये एकोनविंशोत्सवः। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। बोलिए श्री दामोदर भगवानको जय हो, आनंद कंद भगवानको जय हो, पुराण पुरुषोत्तम भगवानको जय हो। जय जय श्री राधे श्याम। नमः पार्वती पते, हर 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 महादेव शम्भो। हामीले यी 19औं अध्यायका कथा प्रसङ्गहरू, यसका संस्कृत सुधाहरू श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाइसकेका छौँ। अब 20औं अध्यायमा के हुन्छ, यी धर्मदत्तले के भन्छन्, यी ब्राह्मणले के भन्छन्, अब यी कथा प्रसङ्गहरू हामी अगाडिको अध्यायमा श्रवण गर्नेछौँ। आज हामीले 19औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र यी 19औं अध्यायका कथालाई पूर्णता दिँदै दिँदै भोलि पुनः 20औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।